आम निर्वाचन 2079 को सरगर्मी सुरु। हिजो रातिदेखि स्थिर समय सुरु। मौन अवधि उल्लङ्घन गरे 25,000 जरिवाना। बुथ कब्जा गरेर चुनाव जित्ने सोच नराखे हुन्छ भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तिम सभामा उर्लियो मानव सागर। रविको प्रश्न, कसैको केही बिगारिदिएको छैन, त्यही पनि मलाई किन घेराबन्दी गरिँदैछ? हिजो निर्वाचनको प्रचार प्रसार गर्न पाउने अन्तिम दिन शीर्ष राजनीतिक दलका नेताहरूले के भने, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। चुनाव नजिकिएसँगै क्षेत्र अधिकार नाघेरै लुम्बिनीको राजधानी बुटोलमै ल्याउने राजनीतिक दलहरूको प्रतिक्रिया, संविधानमा के छ, फिर्ता ल्याउन मिल्छ कि मिल्दैन, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। चुनावी लफडा, रौतहटमा झडपपछि 4 राउन्ड हवाई फायर, भोट माग्ने निर्वाचन अधिकृत पदमुक्त, जुम्लामा जीप दुर्घटना, मतदान अधिकृत सहित 6 जना घाइते। माल्टा, रोमानिया र साइप्रसमा रोजगारीका लागि जानेहरू बढे। पुनर्बिमा कम्पनीले रकम नदिँदा अन्यलमा कोरोना बिमाको दाबी भुक्तानी। इरानको हिजाब विरोधी प्रदर्शनमा अज्ञात समूहद्वारा गोली हानी 5 जनाको हत्या। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा बच्चालाई निमोनिया हुनबाट कसरी जोगाउने, यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर महिनाको 2 गते शुक्रबार, इस्वी सम्वत 2022 नोभेम्बर 18 तारिक। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला र प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ हिजो रातिदेखि स्थिर समय सुरु भएको प्रसङ्गबाट। यही मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि हिजो राति 12 बजेदेखि स्थिर समय सुरु भएको छ। हिजो राति 12 बजेदेखि स्थिर समय सुरु हुने निर्वाचन आयोगले जनाएको छ। यसअघि निर्वाचनको समयमा प्रचार प्रसार गर्न नपाइने समयलाई मौन अवधि भनिन्थ्यो। यसपटक भने आयोगले यो अवधिलाई स्थिर समय भनेको छ। यो अवधि मतदानको दिन मतदान केन्द्र बन्द नहुँदासम्म कायम रहनेछ। यो समयमा भौतिक वा अभौतिक कुनै पनि ढङ्गले निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। यसैबीच निर्वाचनका लागि सुरक्षा रणनीति पनि तयार भइसकेको छ, जसअनुसार अति संवेदनशील मतदान स्थलमा हवाई गस्तीको पनि व्यवस्था गरिएको छ। निर्वाचन आयोगले मौन अवधिका नियमको कडाइका साथ पालना गराउन निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिको बैठकले यस्तो निर्देशन दिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। निर्वाचन कसुर तथा सजाय ऐनले मतदानको दिनदेखि 48 घण्टा अगाडिको समयलाई मौन अवधि तोकेको छ। यो समयमा पालना गर्नुपर्ने नियमबारे भनिन्छ, कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन हुँदैन। यो नियम उल्लङ्घन गर्नेलाई 25,000 रुपियाँ जरिवाना हुने थपलियाले बताउनुभयो। स्थानीय निर्वाचन आचार संहिता अनुगमन समितिलाई यो कसुरबारे कडाइका साथ अनुगमन गर्न आयोगले निर्देशन दिएको छ। त्यस्तै निर्वाचन आयोगले बुथ कब्जा गरेर चुनाव जित्ने सोच नराख्न उम्मेद्वारहरूको ध्यानाकर्षण गराएको छ। बुथ कब्जा लोकतान्त्रिक मान्यता विपरीत भएकाले यस्तो सोच नराख्न आयोगले उम्मेद्वारको ध्यानाकर्षण गरेको छ। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले बुथ कब्जालाई निष्प्रभावी बनाउने ढङ्गले सुरक्षा प्रबन्ध गरिएको बताउनु भएको छ। बुथ कब्जा गरेर चुनाव जित्न खोज्नेले मुलुकको हितमा काम गर्दैन, यो काम लोकतान्त्रिक मान्यता विपरीत पनि छ। कुनै पनि उम्मेद्वारले बुथ कब्जा गरेर चुनाव जित्ने सोच नराखे हुन्छ, थपलियाले भन्नुभयो। त्यस्तै निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सकिए लगत्तै मतपेटिका सङ्कलन गरी मतगणना सुरु गर्ने र 3 दिनभित्र प्रत्यक्षतर्फको मतगणना गरिसक्ने तयारी गरेको छ। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले छिटो मतगणना गर्न निर्वाचन अधिकृतहरूलाई भनिएको बताउनु भएको छ। मतदान सकिएपछि सबै मतपेटिका सङ्कलन हुन्छ, त्यसपछि मतगणनाको काम सुरु गरिन्छ। यो सबै निर्वाचन अधिकृतको क्षेत्र अधिकारभित्र पर्ने विषय हुन्। हामीले कार्यविधि बनाएर उहाँहरूलाई प्रेरित गर्छौँ, थपलियाले भन्नुभएको छ। अब अन्तिम सभामा रवि लामिछानेको सम्बोधन सम्बन्धी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंसिर 4 गतेको निर्वाचनपछि संसदको अघिल्लो लहरमा नयाँ मान्छेहरूले प्रवेश पाउने बताउनु भएको छ। चितवनको नारायणगढ स्थित नारायणी नदी किनारमा आयोजना गरिएको सभालाई सम्बोधन गर्दै लामिछानेले आफूहरू सत्ताको बेन्चमा र अरू दल विपक्षीको बेन्चमा बस्ने बताउनुभयो। देशभर नै राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल आएको भन्दै लामिछानेले धेरैको मनमा ब्यान्ड बज्न थालेको बताउनुभयो।
उहाँले देशभरका 240 क्षेत्रमा पार्टीले उम्मेद्वार बनाएको बताउँदै धेरै ठाउँमा निर्वाचन जित्ने दावी गर्नुभयो। उहाँले देशमा भ्रष्टाचारीहरू कोही पनि दण्डित नभएकाले अब भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ कारबाही गर्ने चेतावनी दिनुभयो। अमेरिकाको नागरिकता लिएपछि नेपालको स्वतः खारेज भएको नागरिकता देखाएर उम्मेदवारी दर्ता र पार्टी दर्ताको आरोपमा लामिछानेले आफूसँग पटक पटक प्रमाण मागिएको बताउनुभयो। म सधैँ प्रश्नको घेराबन्दीमा छु, मैले बिगारिदिएको के छु र प्रश्न गर्नुभएको छ। जिउँदो भएको प्रमाण पनि कुन दिन मसँग माग्ने हो थाहा छैन। लामिछानेले भन्नुभयो, मलाई देशै निकाला गर्न खोजेका थिए, मलाई चितवनले बचाएको छ, त्यही भएर चितवन आएको छु, अब म सुरक्षित छु। उहाँले चितवनमा बिउ रोप्न आएको भन्दै यो देशभरि नै फस्टाउने बताउनुभयो। लामिछानेले देशका ठूला दलका केही नेताले निशुल्क भिसासहितको टिकटको अफर गरेर विदेश पठाउने आश्वासन जनतालाई बाँडेको भन्दै लामिछानेले आफूले युवाहरूलाई स्वदेश फर्काउने बताउनुभयो। म 100 जना युवालाई उनीहरूले जानेको सिपको आधारमा देशभित्र नै आकर्षक सुविधासहित देशभित्र फर्काउनेछु, लामिछानेले भन्नुभयो। त्यसका लागि देशका विभिन्न ठाउँमा पोस्टर टाँस्न म आफै पुग्नेछु। उहाँले निर्वाचनका क्रममा विभिन्न ठाउँमा चलखेल गरेर रकम बाँड्ने काम गरिएको भन्दै नोटका बिटाहरू आफूहरूलाई ल्याएर दिन आग्रह गर्नुभयो। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, ब्याङ्कमा टेप लगाउनुहोस्, आफ्ना सुन्डमुन्ड नपठाउनुहोस्, खुल्ला चुनाव गरौँ, लामिछानेले भन्नुभयो। निर्वाचनमा मत सुरक्षित गर्ने जिम्मा तपाईँलाई शुभेच्छुकहरूकै हो। कार्यक्रममा कलाकारहरू किरण केसी, दिपाश्री निरौला, निर्मल शर्मा, रमेश उप्रेती लगायतका कलाकारले रवि लामिछानेको पक्षमा मत मागेका थिए। रवि लामिछानेको समर्थन र सम्बोधन सुन्नका लागि नारायणीको किनारमा मानव सागर उर्लिएको थियो। सत्ता गठबन्धनमा रहेका चार दलका अध्यक्षले गठबन्धन दलका उम्मेद्वारका पक्षमा मतदान गर्न संयुक्त अपिल जारी गरेका छन्। प्रधानमन्त्री समेत रहनुभएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनका उम्मेद्वारका पक्षमा मत माग्दै संयुक्त अपिल गर्नुभएको छ। संयुक्त अपिलमा उहाँहरूले संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन दलका उम्मेद्वारलाई मतदान गर्न अपिल गर्नुभएको छ। उहाँहरूले कंग्रेस नेतृत्वमा रहेको लोकतान्त्रिक वाम गठबन्धनका पक्षमा देशभर जनलहर आएको दावी समेत गर्नुभएको छ। लोकतान्त्रिक वाम गठबन्धनका पक्षमा देशभर जनलहर आएको र नेता कार्यकर्ता उत्साहित भएर सहभागी हुनुबाट गठबन्धनको विजय सुनिश्चित रहेको हामीले महसुस गरेका छौँ। यो अभियानलाई निरन्तरता दिँदै आम मतदातालाई मतदानमा सहभागी गराउन पार्टीका साथीहरू एवं शुभेच्छुकहरूमा हार्दिक अपिल गर्दछौँ, संयुक्त अपिलमा भनिएको छ। चुनावलाई राष्ट्रिय महोत्सवका रूपमा लिएर मतदानमा सहभागी हुन आग्रह समेत गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्नुभएको छ। बिहिबार झापा क्षेत्र नम्बर 1 को चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले प्रचण्डकै कारण वामपन्थी शक्ति कमजोर बनेको आरोप लगाउनुभयो। वामपन्थी शक्तिलाई बलियो बनाउन आफूले प्रचण्डसँग सहकार्य गरे पनि उनले धोका दिएको ओलीको आरोप थियो। माओवादीलाई जोरजाम गरेर एमालेमा गम लगाएर टाँसेको थिएँ, प्रचण्ड पक्लक्क उक्किए, प्रचण्ड उक्किए पनि थुप्रै माओवादी साथीहरू एमालेमै रहे, उनीहरूलाई म धन्यवाद भन्न चाहन्छु, ओलीले भन्नुभयो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक रोकेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद दिनुभएको छ। बिहिबार झापाको इट्टाभट्टामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति भण्डारीको कदमको प्रशंसा गर्नुभएको छ। संसदमा विचाराधीन नागरिकता विधेयक रोकेको आरोप लगाउँदै उहाँले आफू प्रधानमन्त्री हुँदा अध्यादेशबाट कानुन ल्याएर नागरिकता दिन लाग्दा अदालत गएर प्रचण्ड, देउवा र माधव नेपालले नै रोकेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, धन्यवाद राष्ट्रपतिज्यू, उहाँले रोक्नुभयो, राष्ट्रपतिको काम त्यस्तै बेलामा आउँछ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई केवल आवधिक निर्वाचनको रूपमा मात्रै नलिई विगतका कमी कमजोरी सच्याउने अवसरको रूपमा सदुपयोग गर्नुपर्ने बताउनु भएको छ। निर्वाचनको मौन अवधि सुरु हुनुभन्दा अगाडि एक भिडियो सन्देश जारी गर्दै उहाँले राप्रपाले हाम्रै जीवनकालमा समृद्ध नेपाल बनाउने र नेपाल बनेको हेर्ने आम चाहना परिपूर्ति गर्ने सङ्कल्प लिएको बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा राप्रपा नवीन सोच र दृष्टिकोणका साथ जनताको माझमा आएकाले आफ्नो पार्टीका प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारलाई मत दिई विजयी गराउन अपिल गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले जीवनमा पहिलो पटक भोट हाल्न लागेका युवा मतदातालाई आगामी निर्वाचनलाई देशको भाग्य र भविष्य बदल्ने निर्वाचनको रूपमा सदुपयोग गर्न आग्रह गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 7 मा सत्ता गठबन्धनबाट प्रतिनिधि सभा उम्मेद्वार रहनुभएकी मानुषी एमी भट्टराईलाई राप्रपा नेपालका उम्मेद्वारले समर्थन गरेका छन्। राप्रपा नेपालका उम्मेद्वार कुमार श्रेष्ठले हिजो मानुषीलाई समर्थन गरेको नेपाल समाजवादी पार्टीका एक नेताले बताएका छन्।
5 वर्षअघिको चुनावमा रूपन्देहीका प्रदेशसभा र प्रतिनिधि सभा सदस्यका उम्मेद्वारको मुख्य एजेन्डा थियो प्रदेश राजधानी बुटोल नै कायम गराउने र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि यही विषयलाई मुख्य एजेन्डा बनाए। रूपन्देही क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा चुनाव जिते, तर एमाले नेतृत्वकै सरकार रहेका बेला स्थायी राजधानी दाङमा बनाउने निर्णय भयो। 20 असोज 2077मा लुम्बिनी प्रदेश सभाले स्थायी राजधानी दाङको देउखुरी क्षेत्रको भालुवाङ बजार र नाम लुम्बिनी राख्ने निर्णय लियो। यसपटक पनि रूपन्देहीका प्रदेशसभा र प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले प्रदेश राजधानी बुटोलमै फर्काउने विषयलाई चुनावी एजेन्डा बनाएका छन्। नेकपा एमालेका उपाध्यक्ष पौडेल र नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले नै प्रदेश राजधानी बुटोल फर्काउने धारणा राखिसकेका छन्। 30 कार्तिक 2079मा बुटोलमा भएको सत्ता गठबन्धनको पत्रकार सम्मेलनमा गृहमन्त्री खाँडले भन्नुभयो, रूपन्देहीका जनतालाई थाहै नदिई कसैले राजधानी सार्छ भने बाटैबाट त्यो राजधानी सारेर फिर्ता ल्याइनेछ। दाङको भालुवाङमा राजधानी लैजाने निर्णय सच्याउने भन्दै गर्दा उहाँले यो अधिकार प्रदेशसभाको भएको पनि बिर्सिनु भएको छैन। राजधानी तोक्ने अधिकार प्रदेशसभाको हो, यसलाई परीक्षण गर्ने र सच्याउने काम पनि प्रदेशसभाकै हो। एमाले उपाध्यक्ष पौडेलले पनि लुम्बिनीको राजधानी रूपन्देहीमै ल्याउने प्रतिबद्धता जनाएर भोट मागिरहनु भएको छ। 24 कार्तिक 2079मा हिमालयन टेलिभिजनले रूपन्देहीको भलवारीमा गरेको निर्वाचन विशेष कार्यक्रममा पौडेलले भन्नुभएको थियो, रूपन्देहीबाट राजधानी सरेको छ, यो कुनै ढुङ्गाको अक्षर होइन, चकले लेखिएको अक्षरलाई डस्टरले मेट्न सकिन्छ, अर्को चकले लेखेर फेर्न सकिन्छ। पौडेल र खाँडलाई थाहा नभएको होइन, प्रदेश राजधानी तोक्ने अधिकार प्रदेश सभामा छ। आफूले चुनाव जिते प्रदेशको स्थायी राजधानी दाङलाई बनाउने निर्णय फेर्ने भूमिका खेल्ने उहाँहरूको प्रतिबद्धता छ। पौडेलले टेलिभिजन कार्यक्रममै भन्नुभएको छ, राजधानी विषयको निर्णय प्रदेशसभाको अन्तिम र अपरिवर्तनीय कुरा होइन, हामी संविधान त फेर्न सक्छौँ भने यो पनि फेर्न सक्छौँ। राजधानी सार्ने मुद्दामा पौडेलको मत प्रतिद्वन्द्वी कंग्रेसका खाँडसँग मिल्न गए पनि एमालेकै महासचिव शङ्कर पोखरेलसँग भने मिल्दैन। पौडेललाई यही विषयमा पोखरेलले दाङबाट जवाफ फर्काइसक्नु भएको छ। पौडेलले राजधानी बुटोल फर्काउने अभिव्यक्ति दिएको भोलिपल्टै 25 कार्तिकमा पोखरेलले घोराईको चुनावी कार्यक्रममा जवाफ फर्काउनु भयो। संविधानले स्थायी राजधानी एकपल्ट तोकिने भन्छ, तोकिएको छ। अब कसले के बोल्छ भन्ने चिन्ता नलिनुहोस्। राजधानी दाङमा तोक्ने काम भइसक्यो, कार्यालयहरू सार्ने काममा ढिला भएको छ, त्यो काम पनि चाँडै सकिन्छ, उहाँले भन्नुभयो। संविधानमा के छ त? प्रदेश राजधानी तय गर्ने सम्बन्धी व्यवस्था संविधानको धारा 228मा छ, जहाँ भनिएको छ, यस संविधान बमोजिमका प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुनेछ। निर्णय नभएसम्मका लागि नेपाल सरकारले तोके बमोजिमको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुने भनिएको छ। राजधानीबारे प्रदेशसभाले निर्णय नगर्दासम्म लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटोलमा रहने गरी तत्कालीन सरकारले तोकेको थियो। दाङको देउखुरीमा स्थायी राजधानी बनाउने निर्णय भए पनि भौतिक संरचना निर्माणाधीन रहेकाले अहिले पनि बुटोलबाटै प्रदेशको कार्य सञ्चालन हुँदै आएको छ। यसकारण विगतको चुनावमा जस्तै फर्काउने र कायम राख्ने उम्मेद्वारका प्रतिबद्धता प्रकट भएका छन्। यो विशुद्ध प्रदेशसभा सदस्यको क्षेत्र अधिकारभित्रको विषय हो। प्रदेशको स्थायी राजधानी तोकिएपछि फेरि फेर्न कुन बाटो अपनाउने भन्ने विषयमा संविधान मौन छ। यस सम्बन्धी अन्य कानुनी व्यवस्था पनि छैन। तथापि संविधानविद भीमार्जुन आचार्यका अनुसार प्रदेशको राजधानी तोक्ने अधिकार प्रदेश सभाकै भएकाले 2/3 बहुमतले स्थायी राजधानीको निर्णय उल्टाउन सक्छ। तर प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले प्रदेश राजधानी हेरफेर गर्छु भनेर भोट माग्नु प्रदेशको अधिकार क्षेत्रमाथि हस्तक्षेप गर्छु भनेर खुल्लम खुल्ला भनेको रूपमा लिन सकिने र यो संवैधानिक क्षेत्र अधिकार बाहिरको विषय भएको बताउनुहुन्छ संविधानविद आचार्य। प्रदेशसभा सार्वभौम रहेकाले प्रदेशसभा सदस्यका उम्मेद्वारले राजधानी र नामका विषयमा कुरा गर्नु भने स्वाभाविक भएको आचार्यलाई लाग्छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारको प्रतिबद्धताप्रति आचार्यले तीखो टिप्पणी गर्नुभयो। संघीय संसदका उम्मेद्वारले प्रदेशको नाम र राजधानी फेर्छु भन्ने हो भने प्रदेशको निर्वाचन किन गर्नु पर्यो? त्यस्तो प्रतिबद्धता जनाउने दलले प्रदेश खारेज गर्ने भनेर उम्मेद्वार नउठाए भयो नि। प्रदेशसभाको अधिकारको विषयमा संघीय संसदका प्रतिबद्धता र बाचाहरू आउनु मुलुक संघीयतामा गएर 5 वर्षको अभ्यास गरिसक्दा पनि नेताहरूको मानसिकता नफेरिएको दरिलो उदाहरण भएको आचार्यको भनाइ छ। उहाँ थप्नुहुन्छ, प्रदेशको भूमिका, काम र क्षेत्रको सीमाबारे संविधान स्पष्ट छ, तर हामी व्यवहारमा चुकिरहेका छौँ। गायक राजेश पायल राईले झापा 1बाट सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्मालाई भोट माग्नु भएको छ। बिहिबार झापामा आयोजित आमसभामा राजेश पायलले आफ्ना हिट गीतमा साङ्गीतिक प्रस्तुति समेत दिनुभयो। आमसभामा उहाँले आँखा चिम्लेर शर्मालाई भोट दिन मतदातालाई आग्रह समेत गर्नुभयो। आफ्नो चर्चित थेगो यो यो भन्दै उहाँले चुनावी सभामा साङ्गीतिक माहौल बनाउनु भएको थियो। खोटाङमा भएको कन्सर्टपछि राजेश पायल राई बिहिबार झापा पुग्नु भएको हो।
सामाजिक सञ्जाल फेसबुकबाट उम्मेद्वारलाई भोट माग्ने म्याग्दीका एकजना मतदान अधिकृत जिम्मेवारी मुक्त भएका छन्। धौलागिरी नगरपालिका 5 मलपारको महेन्द्र आधारभूत विद्यालय मतदान केन्द्रका मतदान अधिकृत नवीन कार्कीलाई जिम्मेवारीबाट हटाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कार्कीले बिहिबार बिहान प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण श्रेष्ठलाई मतदान गरेर जिताउन अपिल गरेको डिजिटल पोस्टर आफ्नो फेसबुक पेजमा सेयर गर्नुभएको थियो। रौतहटको कटहरिया बजारमा दुई दलका कार्यकर्ताबीच भएको झडपमा ढुङ्गामुढा सुरु भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। गैराती एक दलका कार्यकर्ता र अर्का दलका कार्यकर्ता झडपमा उत्रिएपछि अवस्था नियन्त्रणमा लिन 4 राउन्ड हवाई फायर गर्नुका साथै 2 सेल असुर ग्यास प्रहार गरेको प्रहरी निरीक्षक वीरेन्द्र पासवानले जानकारी दिनुभयो। घटनामा केही स्थानीय र केही प्रहरीलाई सामान्य चोटपटक लागेको इलाका प्रहरी कार्यालय कटहरियाले जनाएको छ। एकजना उम्मेद्वारले मतदातालाई वितरण गर्न भारतबाट मदिरा ल्याएको विषयमा विवाद भएको थियो। अर्का दलका कार्यकर्ताले नियन्त्रणमा लिन खोज्दा सामान्य झडप भएको थियो। सोपछि मदिरासहित भनिएको उक्त गाडी त्यहाँबाट भाग्न सफल भएको थियो। जुम्ला खलङ्गादेखि तातोपानी 8 स्थित जनजागृति मावि ताप्ती मतदान केन्द्रतिर निर्वाचन सामग्री बोकेर जाँदै गरेको बोलेरो जीप दुर्घटना भएको छ। भे 1 6 2188 नम्बरको जीप तातोपानी 4 रावतवाडामा 81 अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। जीप सडकदेखि 20 मिटर तल खसेको छ। दुर्घटनामा मतदान केन्द्रमा खटिएका मतदान अधिकृत हरिप्रसाद देवकोटा, सहायक मतदान अधिकृत आदिप्रसाद नेउपाने, नेपाल प्रहरीका सही सीताराम दराई, सहायक हवलदार सुरज चन्द, प्रहरी जवान राजेन्द्र विष्ट र एकजना कार्यालय सहयोगी घाइते भएका छन्। घाइतेमध्ये प्रहरी हवलदार चन्द र प्रहरी जवान विष्ट गम्भीर घाइते भएको प्रहरी निरीक्षक धर्मराज जोशीले जानकारी दिनुभयो। नवलपरासीमा एकजना मतदान अधिकृत बर्खास्तमा परेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले बर्खास्त गरेका उनी प्रहरी नियन्त्रणमा छन्। नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2 को सुनौल नगरपालिका स्थित सेमराहना मतदान स्थलमा खटाइएका मतदान अधिकृत पृथ्वीराज चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निर्वाचन सामग्री बुझ्ने क्रममा मादक पदार्थ सेवन गरेका उनले मुख्य निर्वाचन अधिकृतसँग अस्वाभाविक व्यवहार देखाएकाले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेले जानकारी दिनुभयो। 56 वर्षीय चौधरी पाल्ही नन्दन गाउँपालिकाको पशु सेवा शाखामा कार्यरत छन्। सुरक्षाकर्मी, कैदीबन्दी, वृद्धाश्रमका ज्येष्ठ नागरिक र कर्मचारीले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउने भएका छन्। 141 अस्थायी मतदान केन्द्रबाट 4048 मतदाताले सो सुविधा उपयोग गर्नेछन्। मतदाता नामावलीमा नाम छुट्दा 1,31,000 सुरक्षाकर्मी र कर्मचारी मताधिकारको सुविधाबाट वञ्चित हुनेछन्। सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, तिनै तहका सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, ब्यारेकका सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा कैदी र वृद्धाश्रममा रहेकालाई लक्षित गरेर अस्थायी मतदान स्थल राखिएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। कारागार व्यवस्था विभागका अनुसार देशैभर 27,195 कैदीबन्दी छन्, तर मतदाता नामावलीमा भने धेरै कमको मात्र नाम रहेको छ। सर्वाधिक कैदीबन्दी राखिएको केन्द्रीय कारागार सुन्धारामा 3,400 कैदीमध्ये कर्मचारी सहित 20 जना मात्रै मतदाता छन्। नागरिकता र मतदाता परिचयपत्र नहुँदा कैदीबन्दीलाई मतदान गर्न पाउने व्यवस्था गरे पनि थोरै कैदीबन्दीले मतदान गर्न पाउने कारागार व्यवस्था विभागका महानिर्देशक चक्रपाणी पाण्डेले बताउनुभयो। बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्तीका बासिन्दा आन्दोलित भएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरेपछि उक्त क्षेत्रका बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। समितिले सूचना जारी गर्दै नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन 4 मङ्सिरसम्मको समय दिएको छ। तोकिएको समयसम्म बस्ती खाली नगरिए काठमाडौँ महानगरपालिका र अन्य सरकारवाला निकायहरूको सहयोग लिएर भत्काउने चेतावनी समितिले दिएको छ। सूचना अनुसार अनाधिकृत संरचना खाली गराउँदा लाग्ने सम्पूर्ण खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गरिने चेतावनी समेत समितिले दिएको छ। सुकुम्बासी बस्तीका बासिन्दाहरूले बिहिबार बिहान माइती घरमा जम्मा भएर बानेश्वरसम्म विरोध र्याली निकालेका हुन्। उनीहरूले उक्त विरोध र्यालीलाई खबरदारी र्याली सभाको नाम दिएका थिए। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारमा दोहोरो अङ्कले वृद्धि भएको छ। बिहिबार बजार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बिहिबार नेप्से 25.57 अङ्क अर्थात् 1.34 प्रतिशतले वृद्धि भएर 1936.83 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचकमा वृद्धि हुँदा हाइड्रो पावर उपसूचक सर्वाधिक 3.14 प्रतिशतले बढेको छ। बिहिबार कारोबार रकम पनि बढेर 1 अर्ब 70 करोडभन्दा माथि पुगेको छ। बुधबार 86 करोडको कारोबार भएको बजारमा बिहिबार 43,54,400 सेयर किनबेच हुँदा 1 अर्ब 71 करोड 54 लाख 19 हजारको कारोबार भएको छ। बुधबार नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको प्रथम त्रैमासको आर्थिक सूचकहरू सकारात्मक देखिँदा लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक बनेको छ, जसले गर्दा बजार परिसूचकसँगै कारोबार रकम पनि उकालो लागेको छ।
काठमाडौँ महानगरपालिकाले नगर प्रहरी थपेको छ। महानगरले निजी सेक्युरिटी कम्पनी मार्फत 162 जना नगर प्रहरी थपेको छ। महानगरपालिकाले 8 भदौमा टेन्डर आह्वान गरेर युनिक सेक्युरिटी मार्फत करारमा एक वर्षका लागि नगर प्रहरी थपेको हो। निजी सेक्युरिटी कम्पनीहरू मार्फत पूर्व सेना, प्रहरीका तालिम लिएकाहरूलाई छनौट गर्ने गरी टेन्डर समेत आह्वान भएको थियो। महानगरले थपेको 162 जना नगर प्रहरीलाई मासिक 20,532 दिने गरी युनिक सेक्युरिटी कम्पनीसँग 4,32,40,000मा सम्झौता भएको छ। महानगरका सहायक प्रवक्ता महेश काप्लेका अनुसार सम्झौता भएर नयाँ नगर प्रहरी आउने क्रम जारी छ। वार्षिक 13 महिनाको तलब कम्पनीले दिने सम्झौता भएको छ भने नगर प्रहरीलाई आवश्यक पर्ने पोसाक, चुस्ता, city card, raincoat, gumboot, torch light, jacket सबै महानगरले उपलब्ध गराउनेछ। चालु आर्थिक वर्षमा नयाँ श्रम गन्तव्यहरूमा जाने नेपालीको संख्या झन बढेको देखिएको छ। यो अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत लिने नेपालीको संख्या 123.1%ले वृद्धि भएर 1,47,932 पुगेको छ। तर यसमा नयाँ श्रम गन्तव्यमा जानेको संख्या पनि उल्लेख्य बढेको छ। चालु आर्थिक वर्षको 2079-80को पहिलो 3 महिनामा माल्टामा मात्रै 2860 जना नेपाली रोजगारीका लागि पुगेका छन्। यो अवधिमा माल्टा छैटौँ प्रमुख श्रम गन्तव्य बनेको छ। गत वर्षभरिमा माल्टा जाने नेपालीको संख्या 1275 थियो भने पहिलो 3 महिनामा यो संख्या 52 मात्रै थियो। 3 महिनाको तथ्याङ्क अनुसार सातौं प्रमुख गन्तव्य रहेको रोमानियामा 2449 जना नेपाली पुगेका छन्, जबकि अघिल्लो वर्ष समीक्षा अवधिमा रोमानिया जाने नेपालीको संख्या 1052 थियो भने वर्षभरिमा 6423 जना रोमानिया पुगेका थिए। साइप्रस जाने नेपालीको संख्या पनि यो वर्ष बढेको छ। 3 महिनामा 1055 जना नेपाली रोजगारीका लागि साइप्रस पुगेका छन्। गत वर्ष यस्तै अवधिमा 697 जना साइप्रस पुगेका थिए भने वर्षभरिमा 3322 जनाले साइप्रस जान श्रम स्वीकृति लिएका थिए। यो अवधिमा मालदिप्समा 826 जना, इजरायलमा 729, पोल्यान्डमा 496 जना पुगेका छन्। यो अवधिमा मलेसियामा 78,891, कतारमा 14,539, युएईमा 11,178, कुवेतमा 9,688 र साउदीमा 8,642 जना नेपाली रोजगारीका लागि पुगेका छन्। नेपाल बीमा प्राधिकरणको योजना अनुसार नेपाल पुनर्बिमा कम्पनीले रकम उपलब्ध नगराएपछि सरकारले निकासा गरे पनि कोरोना बीमाको दाबी भुक्तानी रोकिएको छ। सरकारले भदौ अन्तिममा कोरोना बीमाको दाबी भुक्तानीका लागि 1 अर्ब निकासा गर्ने निर्णय गरेको थियो। सरकारले दाबी भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि 1.5 वर्षदेखि भुक्तानी नभएर रोकिएको कोरोना बीमाको दाबी भुक्तानी सरकारले रकम निकासा गरेसँगै नेपाल बीमा प्राधिकरणले भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाउन खोजेको थियो। सरकारले दाबी भुक्तानी गर्न बाँकी सबै दायित्व नलिने भए पनि बीमा प्राधिकरणले अर्थ मन्त्रालयमा दाबी भुक्तानी गर्नुपर्ने दायित्वलाई 100% मानेर त्यसको 55% नेपाल सरकारले र बाँकी प्राधिकरण, बीमा कम्पनी, पुनर्बिमा कम्पनी मिलेर 45% रकम थप गरेर दाबी भुक्तानी गर्ने योजना अगाडि सारेको थियो। सोही अनुसार सरकारले 1 अर्ब निकासा पनि गर्यो। सरकारले 1 अर्ब रकम निकासा गरेपछि सोही योजना अनुसार 81 करोड थप गरेर दाबी भुक्तानी सुरु गर्न खोजेको बीमा प्राधिकरणले बीमा कम्पनी र नेपाल पुनर्बिमा कम्पनीले रकम उपलब्ध नगराउँदा समस्या भएको बताएको थियो। बीमा कम्पनीहरूले कोरोना बीमा मापदण्ड अनुसार भन्दा बढी रकम भुक्तानी भइसकेको भन्दै थप रकम दिन अस्वीकार गरेका थिए। पुनर्बिमा कम्पनीले पनि मापदण्ड अनुसारको रकम दिइसकेको भन्दै थप रकम दिन अस्वीकार गरेको थियो। बीमा समितिसँगको छलफलपछि बीमा कम्पनीहरूले उपलब्ध गराउने रकम कम्पनीहरूले यसअघि नै भुक्तानी गरिसकेको रकमबाट घटाउने गरी दाबी भुक्तानी गर्ने सहमति भयो। तर पुनर्बिमा कम्पनीले भने रकम उपलब्ध गराउन अस्वीकार गरेपछि दाबी भुक्तानी अन्यलमा परेको छ। कोरोना बीमा लेख अनुसार 17,58,343 जनाले कोरोना बीमा गरेकोमा 1,65,059 बिमितले 15 अर्ब 82 करोड 21 लाख 71,554 रुपियाँ बराबरको दाबी परेको छ। अर्थ मन्त्रालयले स्वीकृति गरेको कोरोना बीमा मार्गदर्शन अनुसार सुरुको 3 अर्ब 50 करोड रुपियाँसम्मको दाबी भुक्तानी बीमा कम्पनी, नेपाल पुनर्बिमा कम्पनी र बीमा समितिले गर्ने उल्लेख छ। त्यसपछि बाँकी रहने दायित्व भने नेपाल सरकारले बेहोर्ने उल्लेख छ। सोही अनुसार बीमा कम्पनीले 3 अर्ब 50 करोडसम्मको दाबी भुक्तानी गरेर पनि थप 1 अर्ब 48 करोड 14 लाख 88,253 रुपियाँ बराबरको दाबी भुक्तानी बीमा कम्पनीले गरेका थिए। तर नेपाल सरकारले कोरोना बीमा बापतको रकम निकासा नगर्दा बीमा कम्पनीले दाबी भुक्तानी रोकेका थिए। नेपालमा झन्डै 6,500 हाराहारी व्यावसायिक पशु फर्म सञ्चालनमा रहेको एक सर्वेक्षणले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विश्व खाद्य तथा कृषि सङ्गठनको आर्थिक तथा प्राविधिक सहयोगमा गरेको नेपालमा व्यावसायिक पशुपालनको अध्ययनले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। अध्ययन अनुसार आर्थिक वर्ष 2078-79सम्म नेपालमा 6,486वटा व्यावसायिक पशुपालन फर्महरू सञ्चालनमा छन्, जसमा बाख्रा फर्म सबैभन्दा धेरै 2,295वटा छन् भने दोस्रोमा गाई पालन पशु फार्म रहेको छ। देशभर 1233वटा गाई पालन फर्म रहेका छन्। भैँसी पालनका 914वटा, 43वटा राँगा पालन, 572वटा भेडा पालन फर्महरू छन्। सर्वेक्षण अनुसार 118वटा मासु प्रयोजनका लागि र 364वटा पाठापाठी उत्पादनका लागि सुँगुर पालन फर्म रहेको देखिएको छ। त्यस्तै नेपालमा गाई र भैँसीको मिश्रित फार्म 383वटा, बाख्रा र च्याङ्रा र भेडा पालनको मिश्रित फार्म 198वटा, गाई र भैँसी पालन तथा बाख्रा र च्याङ्रा र भेडा पालनको मिश्रित फार्म 265वटा रहेको देखाएको छ। व्यावसायिक पशुपालन फर्महरूमध्ये प्रदेश नम्बर 1मा सबैभन्दा धेरै अर्थात् 1270वटा र मध्य प्रदेशमा सबैभन्दा कम अर्थात् 404वटा व्यावसायिक पशु फार्महरू रहेको पाइएको छ। अब एउटा खेल प्रसङ्ग। शीर्ष ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गरेपछि अस्ट्रेलियाले पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय ओडिआईमा इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। प्याट कमिङ्सले ओडिआईमा जितसहित कप्तानी डेब्यू समेत गरेका छन्। अस्ट्रेलियाले 3 खेलको श्रृङ्खलामा 1-0को अग्रता बनाएको छ। एडिलेडमा बिहिबार भएको खेलमा डेभिड मलानको शतकलाई छायामा पार्दै अस्ट्रेलियाले 288 रनको लक्ष्य 46.5 ओभर खेल्दै 4 विकेट गुमाएर 289 रन पुरा गरेको हो। अस्ट्रेलियाको जितमा ओपनर द्वय डेभिड वार्नर र ट्रेभिस हेडसँगै स्मिथले अर्धशतक प्रहार गरे। वार्नरले नयाँ ओपनिङ जोडी हेडसँग पहिलो विकेटका लागि 20 ओभरमै 147 रनको साझेदारी गरेका थिए। वार्नरले 84 बल खेल्दै 10 चौका र 1 छक्काको मद्दतमा सर्वाधिक 86 रन बनाए। हेडले पनि 57 बलमा 69 रन जोड्दा 10 चौका र 1 छक्का प्रहार गरे। स्मिथले 78 बलमा अभिजित 70 रन बनाए। उनले 9 चौका र 1 छक्का प्रहार गरे। विकेटकिपर एलेक्स केरीले 21 रन जोडे भने क्यामरुन ग्रिन 20 रनमा अभिजित रहे। इङ्ल्यान्डका डेभिड विलीले 3 तथा क्रिस जोर्डन र लिएमले समान 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले मलानको शतकको मद्दतमा 9 विकेट गुमाएर 287 रन बनाएको थियो। मलानले 128 बल खेल्दै 134 रन बनाएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा जारी प्रदर्शनका क्रममा अज्ञात बन्दुकधारीले प्रदर्शनकारी र सुरक्षाकर्मीमाथि अन्धाधुन्द गोली प्रहार गर्दा 5 जनाको मृत्यु भएको छ। इरानको खुजेस्तान प्रान्तको एक बजारमा भएको गोलीबारीमा 10 जना घाइते भएका छन्। इरानको खुजेस्तानको इजेह सहरको सेन्ट्रल मार्केटमा दुईवटा मोटरसाइकलमा आएका अज्ञात बन्दुकधारी समूहले अन्धाधुन्द गोली प्रहार गरी फरार भएका थिए। अहिलेसम्म कुनै पनि समूहले यस आक्रमणको जिम्मा लिएको छैन। यसअघि गत अक्टोबर 26मा इस्लामिक स्टेटले इरानको सिराज समाधि स्थलमा आक्रमण गर्दा 13 जनाको मृत्यु भएको थियो। ड्रेस कोड उल्लङ्घन गरेको आरोपमा 3 दिनका लागि हिरासतमा लिएकी इरानी मुस्लिम महिला महसा अमिनीको हिरासतमा मृत्यु भएपछि देशभर चर्केको प्रदर्शन अहिले पनि जारी छ। भारतको बिहार स्थित खगरिया जिल्लाको एक स्वास्थ्य केन्द्रमा 28 जना महिलालाई बेहोस नै नपारी शल्यक्रिया गरेको खुलासा भएको छ। यो शल्यक्रिया महिलामा गर्भ रोक्नका लागि गरिएको शल्यक्रिया अर्थात् स्थायी बन्ध्याकरण थियो। बीबीसी हिन्दीका अनुसार नोभेम्बर 15मा सो शल्यक्रिया गर्दा धेरै महिला पीडाले चिच्याइरहेका थिए। खगरियाका डीएम आलोक रञ्जनले बीबीसीसँगको कुराकानीमा भने स्थानीय एनेस्थेसिया दिइएको थियो, यो स्ट्यान्डर्ड प्रोटोकल हो। यो शल्यक्रिया पनि स्थानीय एनेस्थेसिया दिएर गरिन्छ, तर कतिपयलाई यो पर्याप्त मात्रामा नदिएको जस्तो देखिन्छ। अर्थात् उनीहरूको शरीरलाई थप स्थानीय एनेस्थेसिया चाहिएको थियो, त्यसैले उनीहरूलाई समस्या भयो। जुन 28 महिलाको शल्यक्रिया गरियो तीमध्ये धेरैलाई कुनै कम्प्लिकेसन भएन। हामीले सिभिल सर्जनलाई यसबारे रिपोर्ट दिन भनेका छौँ, उनले भनेका छन्। अर्कातर्फ खगरियाका सिभिल सर्जन अमरनाथ झाले भने हामीसँग कुनै पनि प्रकारको शल्यक्रिया गर्न सक्ने विशेषज्ञ चिकित्सकको ठूलो अभाव छ। हामीले यो कुरा धेरै पटक उठाएका छौँ। यो सिभिल सर्जनको कर्तव्य हो। घटनाको छानबिन गर्नुहोस् र यदि कोही दोषी छन् भने उसलाई कारबाही गर्नुहोस्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा बच्चालाई निमोनियाले धेरै नै सताउने गर्छ, यसबाट बच्चा बच्चीलाई कसरी बचाउने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। निमोनियाको सङ्क्रमण सबैभन्दा बढी 5 वर्ष मुनिका बालबालिकालाई हुन्छ र त्यो उमेर समूहमा मृत्युको पहिलो कारक पनि निमोनिया नै हो। बालबालिकाको मृत्यु गराउने प्रमुख रोगहरूमध्ये निमोनिया मुख्य रोग हो। निमोनिया भनेको फोक्सोमा हुने सङ्क्रमण हो। निमोनिया भएमा खोकी लाग्ने, छिटो छिटो सास फेर्ने, ज्वरो आउने, कोखा हान्ने हुन्छ। कडा निमोनियाले मृत्यु पनि हुन सक्छ। निमोनियाको रोकथाम गर्न र मृत्यु घटाउन प्रभावकारी कामहरू के के हुन् त? बच्चालाई जन्मेको 6 महिनासम्म आमाको दुध मात्र खुवाउने, त्यसपछि आमाको दुधको साथै थप खाना खुवाउने, नियमित खोपहरू लगाउने, नियमित हात धुने, शुद्ध खानेपानी तथा सरसफाइमा ध्यान दिने, धुम्रपान नगर्ने, घरभित्र धुवाँ कम गर्ने र वातावरण स्वच्छ राख्ने। अब निमोनियाको उपचार। निमोनियाको उपचार शीघ्र र सही औषधिबाट गर्नुपर्दछ। शीघ्र र सही औषधि उपचारले निमोनियाबाट हुने मृत्युलाई रोक्छ। कडा निमोनियाबारे जनचेतना र उपचारको पहुँच सर्वसाधारणको साथै दुर्गम समुदायमा पुर्याउन जरुरी छ। कस्तो बच्चालाई निमोनिया हुने जोखिम बढी हुन्छ? विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका, पूर्ण स्तनपान गर्न नपाएका, कुपोषित र जन्मदै कम तौल भएका बालबालिकामा निमोनिया हुने सम्भावना बढी हुन्छ। खाना पकाउँदा निस्किने घरभित्रको धुवाँ र धुम्रपान गर्दा निस्केको धुवाँले साथै एउटै कोठामा धेरै मान्छेको भिडभाडले पनि यो रोग लाग्ने सम्भावना बढाउँछ। निमोनिया आएको कसरी थाहा पाउने र यसका लक्षणहरू के के हुन् त? यसका लक्षणहरूमा ज्वरो आउने, शरीरमा काँडा उम्रिने र कम्पन आउने, छिटो छिटो सास फेर्ने, सास फेर्न कठिन हुने, सास लिँदा र छोड्दा अस्वाभाविक आवाज आउने, कोखा हान्ने, झोल कुरा पिउन नसक्ने वा आमाको दुध राम्ररी चुस्न नसक्ने, धेरै सुतिरहने र बिउजन गाह्रो हुने, नाकबाट सिगान बग्ने र खोकी लाग्ने यसका लक्षणहरू हुन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको सल्लाह र सुझाव अनुसार थप परिमार्जित र परिष्कृत हुँदै अगाडि बढ्नेछौँ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।